हेलो नमस्ते सबैलाई, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। म आज तपाईलाई जिमेल एकाउन्ट कसरी बनाउने म त्यसको भिडियो बनाएर देखाउँछु। जिमेल एकाउन्ट बनाएर देखाउँछु। सबभन्दा पहिला गएर जिमेल एकाउन्ट लेख्नु होला, सर्च गर्नु होला। सर्च गरिसकेपछि क्रिएट your Google account लेखिरहेछ। गुगल एकाउन्ट क्रिएट गर्नु र जिमेल एकाउन्ट उस्ता उस्ता नै हो। मेरो नाम लेख्छु ROSHAN Roshan PATAL। त्यसपछि युजर नेम, यो युजर नेम चाहिँ अरूले नलिएको तपाईँले लिनु पर्यो है। जस्तै कि अब म TALROSHAN KR dot लिन्छु है। म रोशन पटेल 252525 लिन्छु है। यो चाहिँ मिल्यो होला। यसरी नै मिल्ने मिल्ने लिनु पर्यो है। त्यो मतलब अरूले नलिएको युजर नेम चाहिँ तपाईँले मात्रै लिन पाउनुहुन्छ, अरूले लिइसकेको युजर नेम चाहिँ तपाईँले लिन पाउनुहुँदैन। पासवर्ड हाल्नु होला, कन्फर्म पासवर्ड गर्नु होला, इन्टर थिचेर अगाडि बढ्नु होला। त्यसपछि तपाईँकोमा नम्बर आउँछ, नम्बरमा कोड भेरिफाई तपाईँको एउटा स्पेसिफिक नम्बर माग्छ यिनीहरूले। त्यो नम्बर चाहिँ तपाईँहरूको त्यो नम्बरले चाहिँ तपाईँको भोलिको दिनमा तपाईँले पासवर्ड बिर्सिनु भयो भने रिकभरी फोन नम्बरबाट चाहिँ तपाईँकोमा कोड गएर तपाईँ एडिट गर्न सक्नुहुन्छ पासवर्ड चाहिँ है। त्यही भएर म लिन्छु 98 16 71। ती म लिएर नेक्स्ट गरेँ। नेक्स्ट गरिसकेपछि अब यो ओके, त्यसपछि भेरिफाई कोड, यो तपाईँको भेरिफाई कोड भनेर आउँछ, म्यासेज आउँछ तपाईँको मोबाइलमा। त्यो भेरिफाई कोड चाहिँ तपाईँहरू हाल्नु होला मोबाइलबाट हेरेर। भेरिफाई गर्नु होला। भेरिफाई गरिसकेपछि तपाईँहरूकोमा रिकभरी इमेल आउँछ हेर्नु है। रिकभरी इमेलले चाहिँ तपाईँको रिकभरी इमेल तपाईँहरूको दाइको भाइको चाहे कसैको आफ्नै तपाईँको एउटा कुनै जिमेल एकाउन्ट, चाहे त्यो एकाउन्ट यस्तो एकाउन्ट दाइहरूले हालेको एकाउन्टहरू, चाहे जुन पनि जिमेल एकाउन्ट एउटा यसमा हाल्नु होला, किनकि भोलिको दिनमा तपाईँ पासवर्ड बिर्सिनु भयो भने जिमेलको यो रिकभरी जिमेलबाट तपाईँले आफ्नो पासवर्ड पत्ता रिसेट गर्न सक्नुहुन्छ है। त्यही भएर यो बनाउनुपर्छ। यो यसमा जुन 05 डेट अफ बर्थ हाल्नु होला। यहाँ चाहिँ डेट अफ बर्थ चाहिँ मेल हुनुहुन्छ मेल, फिमेल हुनुहुन्छ फिमेलमा क्लिक गर्नु होला र नेक्स्ट अगाडि बढ्नु होला। बढिसकेपछि यस it's I am in, यो चाहिँ पोलिसीहरू हो भिडियोको, के अरे जिमेलको पोलिसीहरू यहाँ सबै तपाईँहरू हेर्दै हुनुहुन्छ। यस I am agree भनेर एग्री गरिदिनु होला। यति भइसकेपछि तपाईँको जिमेल खुल्छ है। तपाईँ जिमेल खोलिसकेपछि तपाईँहरूले अब यो जिमेललाई चाहिँ फेसबुक बनाउनलाई हैन, त्यस्ता यस्ता अब जस्तै कि गुगल प्ले स्टोर हैन, अहिले त लगभग सबैको मोबाइलमा त जिमेल एकाउन्ट चाहिन्छ। मैले त्यही भनेर यो भिडियो बनाएको कि अब तपाईँलाई इफ कसैलाई अब अरूलाई भनिराख्नुभन्दा तपाईँले अब भिडियो मार्फत हामीले बनाएको भिडियो मार्फत तपाईँहरूले जिमेल एकाउन्ट बनाउन सक्नुभयो भने चाहिँ तपाईँहरूलाई धेरै सजिलो, अरूको कोटा समातिराख्नु परेन। म त्यही भएर यो जिमेल एकाउन्ट बनाएर के अरे बनाउन सिकाएर भिडियो बनाएको हो है। ल